धन्यवाद।
5 भइरहेको छ। स्वर्गीय पूर्व त पुरुषोत्तम घिमिरेको धर्मपत्नी नर्मदा घिमिरेलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, मैले अघि नै उहाँलाई देखिनँ, म माफी माग्न चाहन्छु। यसपछि ईशानेश्वर माविका छात्रा अनुष्का गुरुङलाई आफ्नो नृत्य प्रस्तुत गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु र तयारी अवस्थामा रहिदिनका लागि भैरवकाली माविका छात्रा अनुसम परियारलाई हार्दिक अनुरोध गर्दछु। ईशानेश्वर माविका छात्रा अनुष्का गुरुङ। पश्चिमभूमि माविका संरक्षक शिक्षक वन्दना पोखरेललाई म गीतको ट्र्याक उपलब्ध गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
Bluetooth mode.
The Bluetooth device is
धन्यवाद ईशानेश्वरकी छात्रा अनुष्का गुरुङलाई।
त्यसपछि भैरवकाली माविका छात्रा अनुसम परियारलाई म मञ्चमा आमन्त्रण गर्दछु।
The Bluetooth device is ready to pair.
पहिरनमा राम्रो छोरीलाई मजेत्र र चोली, हजुर छोरोलाई च्याट्टै शिरमा टोपी। दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो। झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ आज आँगनीमा छम्मा छम्मा। नाचे छम छम चित्त साली फनफनी घुमेर, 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 नाचे छम छम चित्त साली फनफनी घुमेर। मानिसको जोबन पिपलोको पाता जस्तो फिलिलिली झरी जाने रहेछ, सुन चाँदी भन्नु मात्रै माया ठुलो रहेछ। हो संजोगको कुरा बेला र मौका पर्दाखेरि माया लाउनु रहेछ। कसो गरम बरिलै पात खस्यो फिर्का झैँ त माया पानीको तिर्खा झैँ, पात खस्यो फिर्का झैँ त माया पानीको तिर्खा झैँ, पात खस्यो फिर्का झैँ त माया पानीको तिर्खा झैँ, पात खस्यो फिर्का झैँ त माया पानीको तिर्खा झैँ, पात खस्यो फिर्का झैँ त माया पानीको तिर्खा झैँ। झुलुकै हेर्दा टलक्कैमा टल्किरहने हिमालबाट खोलो झऱ्यो बेसी सलालाला, नदेखे माया के हो कसो देखे माया झलमल। हो तोरीको तेल ठोरीको रेल तिम्रो हाम्रो साली अब छैन बेला, गयो अब हाम्रो दिन। रेलैमा त घरजम गर्नु छ बेलैमा, रेलैमा है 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 घरजम गर्नु छ बेलैमा।
ज्वाला
The Bluetooth device is connected successfully.
आधारभूत विद्यालयकी छात्रा श्रेया विकालाई मञ्चमा आमन्त्रण गर्दछु र यसपछि तयारी अवस्थामा रहिदिनका लागि महेन्द्री गङ्गा आविकी छात्रा सानवी सुवेदीलाई हार्दिक अनुरोध गर्दछु। विद्यालय।
भूमि आवासीय माविकी छात्रा दीपशिखा न्यौपाने।
अनि आफै आफै लेख्नु नाम, अनि त्यसपछि त्यहाँ यसो गर्नु दिएन।
धन्यवाद। पश्चिम भूमि आवासीय माविकी छात्रा Deepshikha न्यौपानेलाई।
The Bluetooth device is ready to pair.
समारोहमा आयोजित पूर्व स्वर्गीय पुरुषोत्तम घिमिरेको स्मृतिमा आधारभूत तह 1-5 रनिङ सिल एकल नृत्य हामीले जुन आयोजना गरेका थियौँ, जसमा विद्यालयको गतिविधि, विद्यालयमा एक वर्षभित्र भएका सम्पूर्ण गतिविधिहरू समेटेर तयार पारिएको विद्यालयको प्रगति प्रतिवेदन एवं प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि यस विद्यालयका सरिता आचार्य पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
है। 35औं वार्षिकोत्सव समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अति विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न पार्टीका विभिन्न तहमा रहनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका प्र तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विवेशका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा सदस्यहरू, भूपू विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विभिन्न तहका चन्दादाता ज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, सहकर्मी शिक्षक साथीहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू। लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका केन्द्र भोर्लेटारको ईशानेश्वर गोमती नदीको तटमा अवस्थित सुन्दर नगरी लक्ष्मी बजारको उत्तर पूर्वी स्थानमा रहेको यस लक्ष्मी प्रावि 2045 सालको श्री पञ्चमी सरस्वती पूजाको दिनमा विधिवत रूपमा स्थापना गरी 2046 सालको प्रजातन्त्र पुनर्बहालीसँगै 2046 साल चैत 29 गते स्वीकृत प्राप्त यस विद्यालय 2056 सालसम्म 1-3 र त्यसपछि 4-5 को अनुमति लिई हालसम्म कक्षा 5 सञ्चालित विद्यालय यस क्षेत्रका विद्यार्थी र अभिभावकको ढुकढुकी बन्न सफल भएको छ। विभिन्न आरोह अवरोह हन्ड र ठक्कर खाँदै खाँदै 35औं वसन्तमा पदार्पण गरेको अवसरमा प्रको हैसियतले तपाईहरू सामु उभिएर प्रतिवेदन प्रस्तुत गरिरहँदा देश र जनताको स्वतन्त्रता र स्वाधीनताको खातिर प्राण आहुति गर्ने शहीदहरू तथा मेरो सहकर्मी साथी पुरुषोत्तम घिमिरे प्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हरेक क्रियाकलापमा अग्रज भूमिकामा रहन सफल भएकोमा यस विद्यालयलाई विभिन्न निकायमा रहेर साथ सहयोग दिनुहुने महानुभावहरूलाई आदरणीय अग्रज अभिभावक बुद्धिजीवीहरू, मध्य नेपाल नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, आमा समूह, लक्ष्मी सामुदायिक वन माझा वन समिति लगायत सबैलाई आजको यस घडीमा यहाँहरूको सहयोगको उच्च मूल्याङ्कन गर्दै उच्च सम्मान प्रकट गर्न चाहन्छु। र आउँदा दिनहरूमा अझ बढी आर्थिक तथा भावनात्मक सहयोगको लागि अपिल गर्दछु। विद्यालय कालदेखि हालसम्म यसै विद्यालयमा सेवारत म एकमात्र शिक्षिका तथा प्र सरिता पोखरेल भाव विमलका साथ आजको यस समारोहमा यो प्रतिवेदनलाई अन्तिम प्रतिवेदनको रूपमा स्वीकारिदिनु हुन 36 वर्ष लामो शिक्षण सेवा तथा 18 वर्ष लामो प्रको पदमा बसिरहँदा यहाँहरू सबैको साथ र सहयोगले यो विद्यालय राम्रै प्राविको रूपमा स्थापित छ। समय चक्रसँगै मेरो बल बुता र बुद्धिले भ्याएसम्म सेवा गरिरहे। काम गर्दै जाँदा कहीँ कतै कमी कमजोरी भए नियतवश नभई भुलवश भएका हुन्, यही तथ्यलाई सम्झी क्षमा दिनुहुन म विनम्र अनुरोध गर्दछु। विद्यालयको यस वर्ष गरेका र गर्नुपर्ने काम यस प्रकार छन्। यस वर्ष गरेका राम्रा काम शमशेर बहादुर गिरीज्यूबाट सबै विद्यार्थीहरूलाई स्कुल पोसाक दिनुभएको छ। मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी जीवाय मुख स्वास्थ्यबाट सबै विद्यार्थीहरूलाई दाँत परीक्षण तथा मञ्जन ब्रसको व्यवस्था गरिदिनु भएकोमा उहाँहरूलाई पनि विद्यालय परिवार र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। यसै गरी वडा कार्यालयबाट सबै विद्यार्थीहरूलाई स्पोर्ट ड्रेस, स्वेटर, जुत्ता, टाई बेल्ट, जुन ड्रेस आज तपाईहरू अगाडि उभिएर हाम्रा साना साना बाबु नानीहरूले पिटी प्रदर्शन गरिरहेका थिए, यस वडा नम्बर 7 का वडा अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो व्यक्तिगत र विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा यस्तै सहयोगको अपेक्षा राख्दछौँ। गर्नुपर्ने कामहरू: विद्यालयको भवन बर्खा लागेपछि पानी पर्दा चुइने भएकोले तुरुन्तै नयाँ टिन फेर्नुपर्ने भएकोले आजको हाम्रो प्रमुख अतिथि यही हुनुहुन्छ, उहाँ र हाम्रा आजका शिक्षा प्रमुख पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई मैले विनम्र अनुरोध गरेँ, यस वर्ष तुरुन्तै यो जस्ताबादा फेरिदिनु हुनेछ भन्ने आशा लिएको छु। विद्यालयको आर्थिक, भौतिक, शैक्षिक गतिविधि प्रस्तुत गर्ने अनुमति चाहन्छु। शैक्षिक पक्ष जम्मा विद्यार्थी सङ्ख्या 53, छात्र 21, छात्रा 32। बसाइसराईको कारणले हाल 3 जना अन्यत्र गएको पनि जानकारी गराउँछु। शिक्षक विवरण: दरबन्दी सङ्ख्या 4, राहत सङ्ख्या 1, बाल विकास 1, कार्यालय सहयोगी 1 गरी जम्मा 7 जना। भौतिकतर्फ विद्यालय भवन 4, कक्षा कोठा 12, शौचालय 3, फर्निचर 68, दराज 5, कुर्ची टेबल 35, कम्प्युटर 5, रोस्टम 1, विद्यालय फोटोकपी मेसिन 2, विद्यालय ड्रम सेट 2, खेलकुद सामग्री पर्याप्त, सांस्कृतिक कार्यक्रम सामग्रीहरू पर्याप्त, नर्सरी डसना 8, चक्ला 50, प्रोजेक्टर 1, टिभी 1, इन्टरनेट जडान गरिएको छ, पुस्तकालय 1, सरस्वती मन्दिर 1, किचन सामग्री पर्याप्त, ग्लोब 1, पिङ 1, चकाचुली खेल्ने 1, राउन्ड टेबल 1। आर्थिक पक्ष 80-81 को आय व्यय विवरण यस प्रकार छ। यो अडिट भइसकेको छ, सामाजिक परीक्षण र बाह्य हो। अल्या मौजत, बैंक मौजत, प्राइम ब्याङ्कमा 7,612 रुपियाँ 75 पैसा, कृषि विकास ब्याङ्क 30,000 75 पैसा, इन्भेस्ट ब्याङ्क 3200, राभा ब्याङ्क 1,054 रुपियाँ 49 पैसा, ग्लोबल आइएमई 3,632 रुपियाँ 95 पैसा, जम्मा बैंक मौजात 45,519 रुपियाँ। शिक्षक तलब भत्ता 25,08,078 रुपियाँ 80 पैसा, बाल विकास कार्यालय सहयोग तलब 4,36,000, दिवा खाजा 1,54,575 रुपियाँ, मसलन्द 15,000, एसआइपी निर्माण 15,000, विद्युत तथा नेट 12,000, पिसिएफ तथा व्यवस्थापन 17,750, लेखा परीक्षण 10,000, छात्रवृत्ति 14,000, निशुल्क पाठ्यपुस्तक 19,825 रुपियाँ 85 पैसा, भवन मर्मत 88,821 रुपियाँ, निजी शिक्षक तलब भत्ता 1,50,000, जम्मा सरकारी आम्दानी 35,20,937 रुपियाँ 65, निजी आम्दानी परीक्षा शुल्क 13,070, सर्टिफिकेट 1,200, विशेष आम्दानी 32,000, शिक्षक विज्ञापन 26,000 गरी जम्मा आम्दानी रु 36,38,707 रुपियाँ 84 छ भने खर्चतर्फ शिक्षक तलब भत्तामा 22,21,415 रुपियाँ 63 पैसा, बाल विकास कास 4,14,711 रुपियाँ, कसम कोष कट्टी 2,31,659 रुपियाँ, अनिवार्य अवकाश कोष 7,500, बिमा 20,400, सामाजिक सुरक्षा कर 27,776 रुपियाँ, पिसिएफ 18,400, मसलन्द 15,215, दिवा खाजा 1,54,575, लेखा परीक्षण 10,000, निशुल्क पाठ्यपुस्तक 19,852 रुपियाँ, विद्युत तथा नेट 19,722, एसआइपी निर्माण 15,000, छात्रवृत्ति 14,000, परीक्षा तथा पुरस्कार 21,355, वार्षिक उत्सव खर्च 51,135 रुपियाँ, निजी शिक्षक तलब भत्ता 1,48,500, शिक्षक छनौट 31,620, भवन मर्मत 1,08,062 गरी जम्मा खर्च 36,11,196 रुपियाँ 63 छ भने बैंक मौजात कृषि विकास बैंकमा 5,018, इन्भेस्ट बैंकमा 3,200, राबा बैंक 1,054, प्राइममा 7,612, ग्लोबल 3,632 रुपियाँ 95 पैसा, जम्मा मौजात 20,517 रुपियाँ 52 पैसा, कुल खर्च 36,31,715 रुपियाँ 15 पैसा, नगद मौजात 6,952। आम्दानीबाट खर्च घटाउँदा जम्मा 6,952 बचत भएको यहाँहरूलाई जानकारी गराउँदै अन्त्यमा आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथि, अतिथि शिक्षक, अभिभावक, सामाजिक बौद्धिक व्यक्तित्वहरूको उपस्थिति भई 35औं वार्षिक उत्सव शोभा बढाइदिनु भएकोमा धन्यवाद दिँदै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि यो अन्तिम प्रतिवेदन भनिरहेको छु। मैले पहिल्यै छोड्ने प्रतिबद्धता गरेको थिएँ, तर मेरो सहकर्मी शिक्षक साथी सुत्केरी हुनाले मैले 98 दिन त्यहीँ बस्नु पर्यो। अर्को शिक्षक साथी बिरामी बिदामा बस्नुभयो, त्यहीँ कुर्नु पर्यो। फेरि भएन भनेर वार्षिक उत्सवको मुखमै मेरो आमाको मृत्यु भएको हुनाले म त्यता पनि भुल्नु परेको हुनाले वार्षिक उत्सव मुखमा आउँदा आउँदै यत्रो 36 वर्षसम्म मैले सेवा गरेको विद्यालयमा यो त वार्षिक उत्सवको मुखमा छोडेँ भने मलाई अपराध हुनेछ, मैले अन्याय गर्नेछु भन्ने म आफैले सोचेर वार्षिक उत्सवसम्म म बसेको हुँ। अब मैले तुरन्तै राजीनामा दिने घोषणा गर्दछु। यदि मेरो आवश्यक परेर कहीँ कतै सम्झनु भयो भने मैले 36 वर्ष यही माटोमा सेवा गरेको छु। केही आवश्यक पर्यो भने मैले यहाँ जुन बेला जहाँ जे पनि गर्न प्रतिबद्धता जाहेर गर्दै आजको यो मेरो प्रतिवेदन यहीँ अन्त्य गर्न चाहन्छु। गल्ती भएमा माफ माग्दै बिदा हुन्छु। नमस्कार, जय लक्ष्मी।
अभिभावकहरूको इच्छा के छ? उहाँहरूले भन्नुहुन्छ मेरो बालबच्चाले सबै विषयमा A+ ल्याओस्, 4 GPA ल्याओस्। तर दैनिक जीवनमा 4 GPA ल्याउने कि नल्याउने? सामाजिक विषयमा 4 GPA आयो, तर घरमा जाँदा कसैलाई को आउनुभयो थाहा पनि छैन, मोबाइलमा हेरेको छ, बसेको छ। आफ्ना इष्टमित्र को को हुनुहुन्छ त्यो पनि थाहा छैन। दुईजना बाबु र आमासँगै बसेको छ, परिवार त्यति चिनेको छ। हजुरबुबा हजुरआमाहरू अलि टाढा गाउँमा हुनुहुन्छ, अरू नातागोता इष्टमित्र त्यति चिनेको छैन। यस्तो खालको परिस्थितिले हामीले कस्तो समाज निर्माण गर्छौँ? के सामाजिकमा आउने A+, यतिमै पर्याप्त छ? त्यसकारण गुणस्तरको मानक केलाई मान्ने, यसको छलफल हुन जरुरी छ। र अब बन्ने सम्पूर्ण नगर शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन, विद्यालय शिक्षा ऐनमा यी विषयहरू समावेश सहितको उच्च प्राथमिकता सहितको शिक्षा क्षेत्र, किन मैले यो जोड गरिरहेको छु भन्नुहुन्छ भने अहिले स्वयं शिक्षकहरूले नै आफ्नो बालबच्चाहरू शिक्षक बनाउन चाहनुहुन्न भने यो शिक्षा क्षेत्र कसरी प्राथमिकतामा रहने? उहाँहरूले गर्व गर्नु पर्यो। विदेशमा हेर्नुहोस्, फ्रान्समा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, जुन जुन देशहरूमा उनीहरू अगाडि अगाडि छन्। तपाईँ हामीले पहिले सुन्ने गरेका थियौँ रसियाको रसा प्लान जाने भन्नुहुन्थ्यो। त्यो रसियाको वैज्ञानिक शिक्षा हेरेर पछि अरू युरोपहरूले विकास गरे, तर हामी कहाँ छौँ कहाँ छौँ, यो एउटा विषय रहेको छ। त्यसैले गुणस्तरीय शिक्षा आर्जनका लागि मैले अघि यो गुणस्तरीय शब्द अलि भेग भएको भनेर यो गुणस्तरीयतालाई अलि विस्तार गरेँ। यही गुणस्तरीय शिक्षा आर्जन गर्नका लागि अघि हामीले हेऱ्यौँ विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूले निकै राम्रो नृत्य गर्नुभएको थियो। हामीले छलफल पनि गऱ्यौँ, यो शिक्षकहरूले दिनुभएको दिशानिर्देश हो। साँच्चै त्यही क्षेत्रको कलाकारले उहाँहरूलाई कोरियोग्राफी गर्नुभयो भने कस्ता बन्छन्? त्यसकारण विद्यार्थीहरू भनेको काँचो माटो हुन्, हामीले जुन आकार दियो त्यस्तै आकार बन्छन्। त्यो आकार दिनको लागि आकार दिनेहरूको दृष्टिकोण चाहिन्छ। आकार दिनेहरूले त्यो आकार देख्न सक्ने सपना देख्न सक्नुपर्छ, उहाँहरूसँग त्यो क्षमता हुनुपर्छ। त्यसका लागि शिक्षा क्षेत्र सबैभन्दा प्राथमिकतामा रहनुपर्छ। प्राथमिकता सहितको शिक्षा क्षेत्रले मात्रै हाम्रो देशको समृद्धि हासिल गर्न सक्छ। हामी भौतिक विकासलाई मात्रै विकास भन्छौँ। एउटा कार्यक्रममा हाम्रो प्रधानाध्यापकहरूको कार्यक्रम पनि भएको थियो। त्यो कार्यक्रममा नगर प्रमुखज्यूले भन्नुभएको थियो, नगरभरिबाट आउनुहुन्छ, विभिन्न माग राख्दै आउनुहुन्छ, तर यो स्कुलमा यति काम गरिदिनु पर्यो, यो शिक्षा क्षेत्रमा यति लगानी गरिदिनु पर्यो भनेर कसैले पनि भन्नुहुन्न भन्नुभयो। आखिर यही हो नि त, भौतिक विकास मात्रै भयो भने सबै विकास हुन्छ भन्ने छौँ हामी। चेतनाको विकास कहिले सोच्ने? चेतनाको विकास, सचेतनाको विकास, शिक्षाको विकास, यस्ता बहस छलफलहरू कहिले गर्ने? यी सम्पूर्ण कुराहरूले निकास पाउनेछ भन्दै म छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। धन्यवाद, नमस्कार, जय श्री लक्ष्मण।
वार्षिक उत्सव मनाइराख्दाखेरि सम्पूर्णमा हर्षोल्लासमय वातावरण भइरहेको मैले देखेको छु। तसर्थ यो विद्यालयले जुन प्रगति गर्दै आइरहेको छ त्यसमा थप कोसे ढुङ्गा थपिएर जुन प्रगतिको पथमा अझै हातेमालो गर्नुको लागि अभिभावकज्यूहरूको अहम भूमिका हुन्छ। यो अहम भूमिका निर्वाह गरिराख्नु भएको अभिभावकज्यूहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पक्कै पनि आजको यो समारोहमा मूलत रूपमा अभिभावकहरूकै दिवस हो र अभिभावकहरूबाट विद्यालयमा भएका गतिविधिहरूका सन्दर्भमा आफ्ना कुराहरू पनि आज यहाँहरूको बीचमा राख्नुपर्ने हुन्छ र विद्यालयले के कस्ता उपलब्धिहरू गरे र आगामी दिनहरूमा कस्ता उपलब्धिहरू थप गर्दै लैजानुपर्छ भन्ने कुराहरूको सल्लाह पनि अभिभावकहरूबाट आउनुपर्छ। र हामीहरूको बानी के छ भन्दाखेरि उत्सव मनाउने त उत्सव मनाउने सन्दर्भमा हामीहरूले त्यो विद्यालयका गतिविधिहरूका सन्दर्भमा जति कुराहरू भन्छौँ त अभिभावकबाट अझ त्यसलाई कसरी लैजाँदा उपयुक्त हुन्छ भन्ने सरसल्लाह दिलाउनका निमित्त मूलत रूपमा यो दिवसले सार्थकता पाइनेछ। तसर्थ यो सार्थकताका निमित्त हजुरहरूको अहम भूमिका रहनेछ। र यसै सन्दर्भमा मैले शिक्षण गरेको करिब 15 वर्ष भइसक्यो। यो बीचमा म पहिला करापु कल्याण आधारभूत विद्यालय मध्य नेपाल 8 करापुमा केही समय मैले त्यहाँ अध्यापन गराएँ। त्यो बेलामा मैले भनिआएको कुरा थियो कि अभिभावकहरूप्रति म विशेष ध्यानाकर्षण गर्न के गर्न चाहन्छु भने यो अनिवार्य तथा निशुल्क शिक्षा भनेर नेपालको संविधानको धारा 31 मा जुन कुरा राखिएको छ, यो कुरालाई अहिले पछिल्लो समयमा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा उल्लेख भए अनुरूपको कुरालाई यहाँहरूलाई म अवगत गराउन चाहन्छु कि तपाईहरूले 2085 सालभित्र तपाईँका बाबु नानीहरू जसले कक्षा 8 आधारभूत तहको अन्तिम कक्षा भनेको कक्षा 8 हो। कक्षा 8 तपाईहरुको बाबु नानीहरूले पास गराउनु भएन भने तपाईहरुलाई स्थानीय तहबाट एवं नेपाल सरकारबाट उपलब्ध गराउने सेवा सुविधाहरूबाट तपाईहरुलाई वञ्चित गराउनेछ। तसर्थ यो कुरालाई ध्यान दिनका निमित्त म सम्पूर्ण अभिभावकहरूप्रति हार्दिक अनुरोध गर्दछु कि अभिभावकहरूले यहाँ मैले कुसुमाकारमा पढाउँदै गर्दाखेरि केही बच्चाहरू यताका दुई तीनजना बच्चाहरू आइरहेको छैन, कोही 8 पढ्दैछ बीचमै छोडिरहेको छ, कोही 6-7 पढ्दै छोडिरहेका छन्। तसर्थ त्यस्ता बाबु नानीहरूलाई यहाँहरूले सम्झाइ बुझाइ गरेर कसरी हुन्छ बरु हामीसँग पनि सल्लाह लिनुहोस् र मेरो बच्चाको यस्तो अवस्था छ, तसर्थ यहाँहरूले यो यो गरिदिनु भयो भने हामी पठाउनको लागि उपयुक्त वातावरण दिलाउँछु भनेर यहाँहरूले पक्कै त्यस्ता कुराहरू गराउनु भयो भने हामी त्यसलाई सदैव सहयोग गरिरहनेछु भन्दै अभिभावकहरूले यी कुराहरूलाई ध्यान दिनको लागि अनुरोध गर्दछु। यही अनुरोधका साथ यस विद्यालयको 35औं वार्षिक उत्सव समारोहले जुन मनाइराख्दाखेरि यहाँहरूमा अझ थप उत्प्रेरणा जगाउँदै लैजाने वातावरण गराउनु हुनेछ भन्दै म र मेरो विद्यालय श्री कुसुमाकार माध्यमिक विद्यालय एवं सम्पूर्ण माविक प्रहरको प्रतिनिधिको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय लक्ष्मी।
आजका प्रमुख अतिथि मध्य नेपाल नगरपालिकाका उपप्रमुख सीता गुरुङ बहिनीज्यू, यस वडाका वडा अध्यक्ष हिराबहादुर गुरुङज्यू र मध्य नेपाल नगरपालिका शिक्षा शाखाका प्रमुखज्यू र उपस्थित विभिन्न पार्टी र विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्ने शिक्षक साथीहरू र उपस्थित सम्पूर्ण अभिभावकहरू, उपस्थित विद्यार्थीहरूमा मेरो नमस्कार। यस लक्ष्मी आधारभूत विद्यालयको 35औं वार्षिकोत्सव समारोहमा मलाई पार्टी तथा क्षेत्र विकासको तर्फबाट केही शब्द राख्न दिनुभएकोमा म यस विद्यालयप्रति आभारी छु। यस अहिलेको परिप्रेक्ष्यमा प्रावि विद्यालयहरू धेरै खस्किँदै गइरहेको अवस्थामा यस लक्ष्मी प्राथमिक विद्यालयमा विद्यार्थी सङ्ख्या र यहाँका विद्यार्थीहरूले प्राप्त गरेको नतिजा हेर्दा एकदम सराहनीय छ। त्यसकारण यहाँ शिक्षा शाखा प्रमुख पनि हुनुहुन्छ र यहाँ नगरपालिकाको उपप्रमुख पनि हुनुहुन्छ। उहाँहरूले अब मध्य नेपाल नगरपालिकाभित्र शिक्षा विधेयकहरू, शिक्षा ऐन बनाउँदाखेरि यी जुन विद्यालयहरू सफल छन्, जुन विद्यालयहरू राम्रा छन्, ती विद्यालयहरूलाई के कस्तो सुविधा दिनुपर्छ र विद्यार्थी नभएका विद्यालयहरूमा मर्ज गर्नुपर्छ कि कोटाहरू घटाउनु पर्ने भए घटाएर पनि यस्ता विद्यार्थी सङ्ख्या धेरै भएका विद्यालयहरूलाई आर्थिक सहयोग र विद्यालय शिक्षकको सङ्ख्या थपेर झन गुणस्तर वृद्धिमा सघाउ पुर्याउनुहुन्छ भन्ने आशा राख्दछु। र यस विद्यालयले विभिन्न प्रगति गरेको छ र यस विद्यालयको प्रगतिको लागि म मेरो तर्फबाट र यस विद्यालयलाई आवश्यक पर्ने के के आवश्यक सहयोग पर्दछ आफ्नो बल बुताले भ्याएसम्म र पार्टी तथा क्षेत्र विकासको तर्फबाट पनि म गर्न हर पल तयार रहनेछु। साथै अब आउँदै गरेको शिवरात्रि पर्वलाई लक्षित गरी हामीले विभिन्न कार्यक्रमहरू अगाडि सारेका छौँ। यस क्षेत्रका अभिभावकहरू, बाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई आउँदै गरेको शिवरात्रिको अवसरमा आफूले गर्न सक्ने कामहरू र शिवरात्रि मेलामा सहयोग गरेर भन्ने अपेक्षा पनि राख्दछु। यति भन्दा यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।
नम्बर 7 का वडा अध्यक्ष हिराबहादुर गुरुङज्यू, मञ्चमा आसीन विभिन्न पार्टीका प्रतिनिधि, प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, सम्पूर्ण विद्यालयका प्र तथा प्रतिनिधिहरू,
Line in.
यहाँ उपस्थित विद्यालयप्रति माया सद्भाव राख्ने चन्दादाता शिक्षक साथीहरू, यहाँ उपस्थित सम्पूर्ण बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, अभिभावकहरू, विद्यार्थी भाइबहिनीहरू, आज यस विद्यालयको वार्षिकोत्सव समारोहमा मलाई नेकपा एमाले नगर कमिटीको तर्फबाट दुई शब्द शुभकामना दिन बोलाउनु भएकोमा आयोजकप्रति धन्यवाद दिन चाहन्छु। र म यही लक्ष्मी प्राविको क्षेत्रको एउटा अभिभावक पनि भएको हुनाले मलाई यसको इतिहास पनि कोट्याउन मन लाग्छ। यो विद्यालय स्थापना गर्दाखेरि यस विद्यालयको म्याडम शैलेश्वरीमा चतुर्भुज सर हेड सर हुँदाखेरि निजी शिक्षकको रूपमा पढाउनु भएको थियो। त्यसपछि 45 सालको श्रीपञ्चमीको दिन यो अल्गो भवन लिएर गाउँलेहरूले दुई कोठे स्याउलाको झुप्रो बनाएर श्रीपञ्चमीको दिन स्थापना गर्ने भनेर साना साना नर्सरीमा पढ्ने जस्ता बालबालिका जम्मा गरेर एउटा स्याउलाको कोठामा अफिस, एउटा स्याउलाको कोठामा एक कक्षा सञ्चालन गरेर 45 सालको श्रीपञ्चमीमा स्थापना गरिएको थियो। त्यसपछि एक वर्षपछि त्यतिखेरका पञ्चायतकालका नेता हाम्रो यस वडाका बुद्धिजीवी स्थिरबाबु घिमिरेले बहुदल 2046 साल चैत 26 गते बहुदल घोषणा भयो। तुरुन्तै शिक्षा समितिको बैठक राखेर एउटा कोटा लक्ष्मी प्राइमीमा पार्नुपर्छ भनेर उहाँकै पहलमा एउटा कोटा यसलाई प्रदान गरेर 46 साल चैत 26 गते यो स्कुलले स्वीकृति प्राप्त गरेको थियो। त्यसभन्दा अगाडि म्याडम यहाँ निजी शिक्षकको रूपमा पढाउनु भएको थियो। अहिले म्याडमले पढाएको लगभग 31 वर्ष थायी सेवा, 4 वर्ष अस्थायी सेवा अरे 36 वर्ष यस विद्यालयमा बिताउनु भयो। उहाँले म पेन्सन निस्किन हतार छु भनेर भन्नु सक्नु भएको छ। र यो भूगोल यहाँ कस्तो थियो भने तिनवटा पोखरी थियो। यहाँको वरिपरिका गाउँलेहरूले भैँसी आल राख्न पर्ने अवस्था थियो। यहाँ भैँसी आल खेल्थे, तीन पोखरी पुस्ताकालाई त्यो पोखरीको नामबाट राखिएको थियो। र वरिपरि ठुला ठुला रुखका जङ्गलहरू थिए। अनि त्यो बेलामा मुस्किल मुस्किलले विद्या बसाइँ तल अलिअलि बसाइँ सरेको बेला विद्यार्थी पनि थोरै थिए। बसाइँ बढ्दै गएपछि विद्यार्थी बढ्दै गए। अनि 1-3 को स्वीकृति पाइयो, अनि पछि 4-5 को स्वीकृति पाइयो। दरबन्दी पनि थपिँदै आयो। भौतिक संरचना म्याडमले बनाउन सुरु गर्नुभयो। सानो सानो बच्चा बोकेर डुम्रेमा दिन्थ्यो त्यतिखेर जस्ता पाता। डुम्रेबाट तालबिसीसम्म यो के अरे 1700सम्म मोटर बाटो थियो। 1700मा गाउँलेहरूले गएर टिन बोकेर ल्याएर त्यो दुई कोठे भवनलाई टिनले छाएको मलाई सम्झना छ। त्यसपछि अहिलेसम्म यस्तो यो अवस्थामा आएको छ। अब भौतिक संरचना लगभग पुगेको छ। हामीलाई विद्यार्थी र गुणस्तर चाहिएको छ। अब गुणस्तरको लागि हाम्रो जनप्रतिनिधि वडा अध्यक्षज्यूले वर्षै पछि यहाँ सहयोग गर्नुभएको छ। पालिकाबाट पनि उपमेयरज्यूको भूमिकामा सहयोग आइराखेको छ। अझै पनि यो सहयोगलाई निरन्तर दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र विभिन्न सङ्घ संस्थाबाट पनि यहाँ पोसाक, स्टेसनरी, खेलकुदका सामानहरू आइराखेको छ। यसलाई अझै हामीले निरन्तरता सबैले मिलेर, अहिले नयाँ युवा अध्यक्ष बन्नुभएको छ, सबैले मिलेर अझै यसलाई चाहिँ हामीले सहयोग गरेर अब हामी गुणस्तरमा जानुपर्छ। र गुणस्तरीय शिक्षा दिनको लागि अभिभावकहरूले बिहान बेलुका आफ्नो बच्चालाई चाहिँ एक घन्टा चाहिँ आफ्नो निगरानीमा राखेर पढे कि पढेन, होमवर्क गरे कि गरेनन् भनेर अलिकति चासो राखिदिनु होला। विद्यार्थी भाइ बहिनी पनि यहाँबाट कुसुमाकर गएका विद्यार्थीहरू मैले बुझेछन् टप 10मा परेका छन्। त्यहाँ धेरै प्राविबाट जमाउन आउँछन् 6 कक्षामा। 6 कक्षामा जाँदाखेरि हाम्रा विद्यार्थी टप 10मा पर्ने 5-7 जना विद्यार्थी सधैँ टप 10मा परेका छन्। यसलाई अझै गुणस्तर बनाएर अगाडि लानुपर्ने अवस्था छ। सबैले हातेमालो गरेर शैक्षिक गुणस्तर विकासको लागि हामी मिलेर अगाडि बढ्नुपर्छ। यो समितिलाई हामी सहयोग गर्न तयार छौँ, विद्यालयलाई सहयोग गर्न तयार छौँ र यसलाई अझै राम्रो प्रभावकारी र गुणस्तरीय शिक्षा दिन हामीले यो बालबालिकालाई राष्ट्रका कर्णधार, राष्ट्रका गहना बनाउन जरुरी छ भन्ने मलाई लागेको छ। त्यसको लागि मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट जुनसुकै सहयोग गर्ने पनि तयार छु भन्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना दिँदै म बिदा हुन चाहन्छु। जय लक्ष्मी। धन्यवाद।
Bluetooth mode.
हाँसेकी बसेर कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो मन पर्यो नि ओठ, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। राम्ररी हेर न छैन केमा खोट, राम्ररी हेर न छैन केमा खोट।
मनको कुरा अझै आँखैले बोलिदेऊ,
मनको कुरा पढ न आँखैमा, पोखे मैले गीतैको भागैमा।
आँखा नि राम्रै हो मन पर्यो नि ओठ,
राम्ररी हेर न छैन केमा खोट,
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ,
राम्ररी हेर न छैन केमा खोट।
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
अभिभावक समारोहका सभाध्यक्ष आदरणीय व्यक्तित्व बिरु गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि यसै मध्य नेपाल नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व सीता गुरुङज्यू, शिक्षा शाखाका प्रमुख साथै मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्व लगायत यसै विद्यालयका प्र एवं शिक्षक शिक्षिका वर्गहरू, उपस्थित सम्पूर्ण मेरा अभिभावक वर्गहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त मध्य नेपाल 7 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त यो 35औं वार्षिक उत्सव कार्यक्रम सभ्य र भव्य रूपले सम्पन्न होस् भन्ने कामना व्यक्त गर्दछु र साथै विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। मलाई चाहिँ यो आसन, भाषण र शासन गर्न चाहिँ खासै रुचि लाग्दैन, त्यसैले म थोरै दुई चार शब्दहरू मात्रै बोल्न चाहेँ। विशेष गरेर म हाम्रो मध्य नेपाल 7 अन्तर्गत रहनुभएका सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिकाहरूलाई चाहिँ केही कुराहरू मात्रै भन्न चाहेँ। हजुरहरूले दिनुभएको जति पनि आजसम्म दिनुभएको जुन योगदान छ त्यो योगदानको म उच्च कदर गर्छु। सधैँ तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुन पनि म यहाँहरूलाई अनुरोध गर्छु। तपाईँहरूको जिम्मेवारी भनेको हाम्रो बालबालिकाको गुणस्तरीय शिक्षा र उहाँहरूको चाहिँ मेरो बालबालिका, हाम्रो बालबालिकाको उज्जवल भविष्यको चाहिँ भविष्य निर्माण गर्ने जिम्मेवारी तपाईँहरूले लिनुभएको छ। यो जिम्मेवारीबाट तपाईँहरू कतै पनि भाग्न पाउनुहुने छैन। र हामीले गर्नुपर्ने सहयोग, साथ, सपोर्ट सधैँ तपाईँहरूको साथमा छ। र म अभिभावक वर्गहरूलाई पनि के भन्न चाहन्छु भने हजुरहरू चाहिँ विद्यालय पनि आइदिनुहोस्, तपाईँको बालबालिकाको शैक्षिक गुणस्तर कस्तो छ त्यो पनि तपाईँहरूले चाहिँ मोनिटरिङ गरिदिनुहोस्।
आगामी दिनहरूमा तपाईँको बालबच्चाको भविष्य कस्तो हुँदैछ भनेर त्यो पनि मोनिटरिङ गरिदिनुहोस्। यदि कतै तपाईँहरूले यस विद्यालयमा हाम्रो मध्य नेपाल 7 अन्तर्गतको विद्यालयहरूमा कहीँ कतै तपाईँहरूले कुनै त्यस्तो खालको नकारात्मक चाहिँ एउटा चाहिँ कार्य भइरहेको छ भने प्लिज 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 हाम्रो वडा कार्यालयमा आएर सम्पर्क गरिदिनु होला। उहाँहरूलाई कस्तो खालको कारबाहीको दायरामा ल्याउनु पर्ने हो हामी तपाईँहरूलाई चाहिँ प्रतिबद्धता जाहेर गर्छौँ है। हामी सुशासन सहितको दिगो विकासको चाहिँ निर्माण गर्न हामी चाहिँ अहिले चाहिँ एकदमै तयार रहेका छौँ। तपाईँहरूको चाहिँ माग, तपाईँहरूको चाहनाहरू अनुरूप हामी चाहिँ वडा कार्य समिति सधैँ खटिएर काम गरिरहेको छ। तपाईँहरूको पनि हामीले चाहिँ सधैँ साथ र सपोर्टको चाहिँ आशा गरेका छौँ। त्यही आशाका अनुरूप हामी सदैव तपाईँहरूको साथमा रहेर काम गरिरहेको पनि छौँ। आज मलाई खुसी लागेको छ, यहाँ शिक्षा शाखाको प्रमुख पनि आउनु भएको रहेछ। मलाई आशा छ यो विद्यालयमा चाहिने सम्पूर्ण नैतिक, आर्थिक र भौतिक चाहिँ सहयोग अब यो विद्यालयले अवश्य नै पाउनेछ भन्नेमा पनि मैले आशा लिएको छु। र यो विद्यालयको परिवारलाई पनि आजको दिन तपाईँहरूको जुन माग छ त्यो माग चाहिँ राखिसक्नु भएको छ होला, जुन चाहिँ पुरा गर्न यहाँ शिक्षा शाखाको प्रमुख पनि आउनु भएको छ। उहाँहरूले चाहिँ नीति नियम मात्रै चाहिँ बनाउने होइन, उहाँहरूले यो स्कुललाई चाहिने आर्थिक, नैतिक र भौतिक पनि चाहिँ उहाँहरूले पुरा गर्नुपर्छ। र हामी तपाईँलाई पनि कार्य हाम्रो चाहिँ नगरपालिका कार्य समितिले तपाईँलाई चाहिँ कस्तो खालको चाहिँ सपोर्ट गर्नुपर्ने हो, हामी चाहिँ तपाईँलाई साथ र सपोर्ट दिन हामी तयार छौँ। आगामी दिनमा मैले चाहिँ हाम्रो यो आगामी दिनमा हामीले जुन वडा कार्यालयमा आएको जुन बजेट छ, हाम्रो जम्मा 35 लाख बजेट हो, त्यसमा हामीले 33% बजेट हामीले शिक्षामा लगानी गरेका छौँ। त्यसको बावजुद पनि हामीले के पाछौँ त भन्दा सधैँ यो चाहिँ के अरे जनप्रतिनिधि खत्तम, केही गरेन है, केही गरेन भन्न बाहेक अरू केही पनि हामीले सुन्न पाएको छैनौँ। के सुन्न पाइन्छ त भन्दा ऊ त्यो हेड सरको मिटिङमा गएर के जानेछ र फलानुले के गर्छ र भन्न बाहेक केही पनि सुनिँदैन। तर हामीले 35 लाख मध्येको 14 लाख रुपियाँ चाहिँ हामीले शिक्षामा लगानी गरेका छौँ वडा नम्बर 7 मा। यो त तपाईँहरूले बुझ्नु भएको छैन। मैले मेरो पर्सनल भत्ताबाट 28 जना विद्यार्थी पढाएको छु, त्यो महेन्द्री गङ्गा र माथिको शैलेश्वरी प्राविमा सुन्नु भएको छ होला सायद। त्यहाँको कुनै पनि विद्यार्थीले कुनै पनि के अरे शैक्षिक सामग्री किन्नु पर्दैन, कुनै पनि लत्ता कपडा किन्नु पर्दैन। त्यो सबै वडा कार्य समिति र वडा अध्यक्षले चाहिँ के छ त भन्दा त्यहाँ पर्याप्त रूपमा चाहिँ उपलब्ध गराएको छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले पनि मनन गरिदिनु होला। र अरू चाहिँ जनप्रतिनिधिहरूबाट पनि यस्तै आशा, यस्तै चाहिँ सहयोगको आशा लिनुहोस्, अपेक्षा गर्नुहोस् र सपोर्ट पनि गर्नुहोस् है। अनि के छ त भन्दा हाम्रो मध्य नेपाल 7 मा अहिले मध्य नेपाल नगरपालिकाको 2 वर्षको वार्षिक के अरे विकास बजेट हाम्रो वडामा मात्रै छ। तपाईँ सुन्न चाहनुहुन्न होला, बुझ्न चाहनुहुन्न होला, बस नकारात्मक टिका टिप्पणी मात्रै गरेर हिँड्न चाहनुहुन्छ होला। हाम्रो वडामा अहिले करिब करिब 22-23 करोडको हाराहारीमा भौतिक संरचनाको चाहिँ विकासका निर्माणका कामहरू भइरहेका छन्। त्यो तपाईँहरूलाई के छ त भन्दा त्यो तपाईँहरू हेर्नै चाहनुहुन्न, बुझ्नै चाहनुहुन्न। के चाहनुहुन्छ भन्दा त मेरो घरको सिँढी बनाइदिएन त चाहिँ पख्लास तँलाई, यति नै हो तपाईँ हामीले चाहेको, होइन र? खोइ त हामी गहिराईमा डुबेको, खोइ यो किताबमा पढेको मात्रै के अरे हामीले जान्ने बुझ्ने हो र? रियालिटीमा एक्ज्याक्ट हामीले हाम्रो चाहिँ रियालिटीमा गरेको परिणाम के हो त भन्ने हामीले कहिले बुझ्ने त? बुझ्नै चाहँदैनौँ हामी। हामी त भाग्यमानी छौँ, हामी त यस्तो भाग्यमानी छौँ कि हाम्रो यो मध्य नेपाल चाहिँ नगरपालिकामा धार्मिक पर्यटकीय क्षेत्र छौँ। त्यो क्षेत्रले हाम्रो यस मध्य नेपाल 7 को उन्नति र प्रगतिमा ठुलो टेवा पुर्याएको छ। भौगोलिक र सांस्कृतिक हिसाबले हाम्रो मध्य नेपाल 7 धेरै अगाडि छ। मेरो भगवान रूपी मेरो अभिभावकहरू त्यसै हाम्रो साथमा छ त हामीलाई काम गर्ने ऊर्जा मिलेको छ, जोस जाँगर मिलेको छ। त्यसको बावजुद नै हामीले यो मध्य नेपाल 7 मा त्यति ठुलो बजेट हामीले भित्राउन सकेका छौँ त, छैनौँ र? भलै तपाईँले माग गरेको सबै ठाउँमा हामीले बजेट पुर्याउन सकेका छैनौँ होला, तर मध्य नेपाल 7मा 23 करोड बजेट भनेको यो सानो चानोचिने कुरा त होइन त। हामी के गर्छौँ त भन्दा कोही कोही त्यस्ता खालका हाम्रा के अरे अग्रजहरूले कुनै एउटा चाहिँ सरकारी निकायका व्यक्तित्वहरूले चाहिँ भाषण गरेको आधा सुन्छौँ, आधा सुनेपछि त्यो मान्छेलाई के गर्छौँ त गाली गर्न सुरु गर्छौँ। त्यो उहाँले बोलेको सबै कुराहरू चाहिँ हामी सुन्नै चाहँदैनौँ। आधा सुन्छौँ, त्यसपछि गाली गर्न थाल्छौँ। गाली गर्न थालेपछि के गर्छौँ त भन्दा आफ्नो औकातमा हामी उत्रिन्छौँ। त्योभन्दा टाढा हामी कहिले बस्ने त? हामीले सोचेको मध्य नेपाल 7 सुशासन सहितको दिगो विकास कहिले हामीले देख्ने, कहिले पुरा गर्ने? खै तपाईँहरूको चाहिँ एकबद्धता खोइ? कहिले तपाईँहरूले चाहिँ कुनै काममा चाहिँ ल हामी पनि जान्छौँ है भनेर तपाईँहरू अगाडि बढ्नु भएको छ? मैले आजसम्म देखेको छैन। बजेट ल्याएर फ्याँकिदिएको छ, काम गर्न त्यहाँ गएर कोही हेर्दैन। के हेर्दैन? किन हेर्दैन? पछि के गर्छ त, यो बिग्रियो त्यो बिग्रियो, यो त खत्तमै भयो। त्यो वडा चाहिँ वडा अध्यक्षको मात्रै भूमिका हो र वडा सदस्यको मात्रै भूमिका हो र तपाईँहरूको दायित्व त्यसमा छैन? खै तपाईँहरूको दायित्व पुरा गर्नुभएको? गाली गर्ने मात्रै तपाईँको दायित्व हो? पक्कै पनि होइन होला भन्छु मैले है। त्यसैले म के भन्छु भने हामी सबैको दायित्व आफ्नो ठाउँबाट, आफ्नो के अरे गाउँबाट हामीले के अरे पुरा गरौँ, तब मात्र हामीले सोचेको मध्य नेपाल 7 बन्छ। मैले मध्य नेपाल नगरपालिकाको कुरा गर्दिनँ, त्यो मेरो हैसियत पनि छैन। कुनै दिन त्यो ठाउँमा पुग्यो भने मध्य नेपाल नगरपालिका कस्तो बनाउनुपर्छ भन्ने कुरा हामीले पनि कोरेर आएका छौँ। आउन पनि सक्छ त्यो दिन, नआउन पनि सक्छ, तर म अहिले मैले मेरो मध्य नेपाल नगरपालिका वार्ड नम्बर 7 बनाउनुपर्छ भनेर हामी हिँडेका छौँ। हाम्रो वडा कार्य समिति हिँडेको छ। कुनै पनि के अरे वडाभन्दा कम छैन हाम्रो बजेट। अघिल्लो साल पनि हाम्रो आरआरई 7 करोड थियो, अहिले हाम्रो 23 करोड छ हाम्रो यो वडामा। त्यो भौतिक कार्य सम्पन्न गर्नको लागि तपाईँको खाँचो छ, तपाईँको चाहिँ के अरे हातोमेलोका मलाई खाँचो छ, हामीलाई खाँचो छ। पक्कै पनि तपाईँहरूले साथ र सपोर्ट गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र मेरो विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने मैले सकेको म कहाँबाट ल्याउनुपर्छ, वडाबाट ल्याउनुपर्छ कि नगरपालिकाबाट ल्याउनुपर्छ, कुनै सङ्घ संस्थाबाट ल्याउनुपर्छ, तपाईँहरूको हर माग हर समस्या मैले पुरा गर्ने बाचा गर्छु। यदि मैले खाइराखेको थाल पनि बेचेर तपाईँहरू कोही पढ्न पाउनु भएको छैन भने त्यो बेचेर पनि पढाउने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ के छ भने आज म अलि धेरै नै बोलेँ क्या, आजसम्म मैले यत्रो लामो भाषण काहीँ पनि गरेको थिएन। मैले के बुझ्छु भने सबै के गर्छ त भन्दा एकले अर्कोलाई ड्रेमोलाइज गर्ने, सम्मान भनेको छँदै छैन, कति पनि छैन सम्मान भनेको। आफूले आफूलाई सम्मान गर्ने हो र अरूले गरे पो आफूले पनि गरिन्छ होइन। मलाई गर्यो भने मैले तपाईँलाई गर्ने हो, तपाईँले मलाई गर्यो भने मैले तपाईँलाई गरेँ, तपाईँले मलाई गर्ने हो, होइन र? हो नि। तर यहाँ के छ भन्दा त यहाँ चाहिँ संस्थामा बसेको छ, विद्यालयमा बसेछ, फेसबुक वालपेपरमा के लेख्नुहुन्छ त सरहरू भने संस्था चलाउन त्यति सजिलो छ र के अरे चालगोटी खेलेको हो र भन्ने चाहिँ प्रतिक्रियाहरू चाहिँ फेसबुकको वालपेपरमा हाल्नुहुन्छ। कसले भनेको छ हामीले सङ्घ संस्था चलाउन सजिलो छ भने? कसैले भनेको छ वडा चलाउन पनि त्यतिकै गाह्रो छ, एउटा स्कुल चलाउन त्यतिकै गाह्रो, हस्पिटल चलाउन, एउटा सानो संस्था पनि चलाउन उत्तिकै गाह्रो छ। तर हामी युनाइटेड भएर काम गऱ्यौँ, हामी एकै ठाउँमा उभियौँ भने पक्कै पनि सहज हुनेछ। हामीले कुनै पनि काम गर्दा एकै ठाउँमा युनाइटेड भएर काम गर्दाखेरि पक्कै पनि हामीले हर किसिमको चाहिँ सफलता हामीले हात पार्छौँ। त्यही सफलता आगामी दिनहरूमा पनि हात पार्ने चाहिँ आशा गरौँ। तपाईँहरूको साथ सपोर्टको हामीले के अरे अपेक्षा गरेका छौँ। मध्य नेपाल 7 वडा कार्य समिति सधैँ तपाईँको साथमा रहेर काम गर्नेछ भन्दै यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि मेरो भाइ बहिनीहरू चाहिँ एउटा उहाँहरूको पनि चाहिँ उज्जवल भविष्यको कामना गर्दै पक्कै पनि तपाईँहरूको चाहिँ यो लक्ष्मी प्राविको क्लास 5 सकिएपछि हाम्रो कुसुमाकर माविलाई माया गरेर आइदिनुहुन्छ भन्ने आशा हामीले लिएका छौँ। म एउटै कुराहरू म फेरि पनि थप्न चाहेँ, हाम्रो मध्य नेपाल नगरपालिका र जिभाया नेपालको चाहिँ संयुक्त लगानीमा हामीले चाहिँ एउटा दन्त सेवा कार्यक्रम हामीले ल्याएको थियौँ। त्यो सेवा हामीले हाम्रो त्यही रामबजारमा रहेको हाम्रो चाहिँ पश्चिम भूमि चाहिँ आवासीय अङ्ग्रेजी माध्यमिक विद्यालय पनि हामीले त्यहाँ पनि हामीले त्योलाई चाहिँ इम्प्लिमेन्ट गरेका थियौँ।
त्यहाँका चाहिँ कार्यकारी निर्देशक हुनुहुन्छ वरिष्ठ समाजसेवी हाम्रो समथिङ कमल कलिकोटे समथिङ के हुनुहुन्छ, उहाँले चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ नगरपालिकाको जुन योजना छ उहाँलाई चाहिँ लत्याउनु भयो, त्यो योजनालाई लत्याउनु भयो। त्यो साह्रै दुःखदायी कुरा छ। त्यहाँ उहाँको बच्चा पढ्दैन, त्यहाँ हाम्रो बच्चा पढ्छ। मेरो फ्यामिलीको 6वटा बच्चा त्यहाँ पढ्छ। म मेरो कमल कोटेलाई चाहिँ यहीँबाट चाहिँ म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ स्थानीय सरकारको मातहतमा हुनुहुन्छ, स्थानीय सरकारको सबै कुरा चाहिँ नीति नियमभित्र बसेर काम गर्नु हुन पनि म अनुरोध गर्छु। यस्तै यदि तपाईँले यस्ता खालका अभिव्यक्ति र यस्ता खालका चाहिँ क्रियाकलाप गर्नुभयो भने आगामी दिनमा तपाईँलाई साह्रै नै गाह्रो हुनेछ। स्थानीय सरकारबाट तपाईँलाई कुनै पनि सहयोग मिल्ने छैन। म तपाईँलाई मेरो सुझाव भन्नुहोस् या थ्रेट भन्नुहोस्, यो बोथ हो, दुवै किसिमको हो। हामी तपाईँसँग हातेमालो गरेर हिँड्न चाहन्छौँ। हामीलाई यो मध्य नेपाल 7मा एउटा प्राइभेट स्कुल चाहिएको छ। त्यो प्राइभेट स्कुललाई दिनुपर्ने सहयोग र सम्मान मध्य नेपाल 7 र मध्य नेपाल नगरपालिकाले दिनेछ भन्दै फेरि पनि बालबालिकाहरूको उज्जवल भविष्यको कामना गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय लक्ष्मी प्रावि।
यहाँ मञ्चमा आसीन विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, प्रमुख एवं प्रतिनिधिज्यूहरू, विशिष्ट व्यक्तिज्यूहरू, विद्यालय व्यवस्था समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका संयोजक एवं पदाधिकारीज्यूहरू, विद्यालयका प्रज्यू, विभिन्न विद्यालयलाई पाल्नुहुने प्र एवं शिक्षक मित्रहरू, विद्यालयका शिक्षकज्यूहरू, अभिभावकज्यूहरू, जीवा नेपालका कर्मचारीज्यू, पत्रकारज्यू र विद्यार्थी भाइ बहिनीहरू, आज यस लक्ष्मी आधारभूत विद्यालयको 35औं वार्षिकोत्सवको अवसरमा यहाँ उपस्थित भएर आफ्ना केही भनाइहरू राख्न पाएकोमा आयोजकप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सुरुदेखि नै यस विद्यालयमा कार्यक्रमदेखि छौँ र यस विद्यालयमा साना साना विद्यार्थी भाइ बहिनीहरूले यहाँ एउटा राम्रो सुरुवाती के देखियो भन्दाखेरि विद्यार्थीबाट स्वागत गर्ने जुन कार्यक्रम राख्नु भएको थियो, कक्षा 5 को विद्यार्थी भाइले हामी सबैलाई स्वागत गर्नुभएको थियो, जुन एकदमै राम्रो र प्रशंसनीय थियो। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूले पिटी प्रदर्शन गर्नुभयो अनि सलामी दिनुभयो, एकदम उत्कृष्ट थियो। त्यस्तै गरेर स्वर्गीय पुरुषोत्तम घिमिरेको उहाँले जुन स्थापना गर्नु, उहाँको म्याडमले जुन स्थापना गर्नुभएको छ कक्षा 5 स्तरीय एकल नृत्य प्रतियोगिता 9वटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुभएको थियो। 9वटै विद्यालयका भाइ बहिनीहरूको उत्कृष्ट नृत्य हामीले हेऱ्यौँ र अभिभावकज्यूहरू सुरुदेखि नै हालसम्म राम्रोसँग बसिरहनु भएको छ। एउटा आधारभूत विद्यालय यहाँ जहाँ जुन 1-5 चलेको विद्यालय हाई स्कुलमा गएर अहिले अभिभावकसँग बोलिरहेको जस्तो अनुभूति भइरहेछ। सबै अभिभावकज्यूहरू आउनु भएको छ। प्रज्यूले प्रतिवेदन प्रस्तुत गर्नुभयो, उत्कृष्ट थियो र उहाँलाई यो कम्प्युटर गरेर प्रिन्ट हानेर सबैलाई एक एक प्रति उपलब्ध गराउनु पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने सुझाव दिन चाहन्छु। त्यस्तै गरेर शमशेर गिरीज्यूले विद्यार्थी भाइ बहिनीहरूलाई पोसाक वितरण गर्नुभएको रहेछ। त्यस्तै गरेर जीवाय नेपालबाट स्वास्थ्य सामग्री उपलब्ध गराउनु भएको रहेछ। त्यस्तै वडा कार्यालयबाट जुत्ता, टाई बेल्ट लगायतका सामग्रीहरू उपलब्ध गराउनु भएको रहेछ। यो जुन हामीले हाम्रा विभिन्न सङ्घ संस्था लगायत व्यक्तिहरूले यस विद्यालयप्रति गरेको मायाप्रति म हार्दिक आभार मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट, नगरपालिका तर्फबाट दिन चाहन्छु। र यहाँ केही गुनासो पनि राख्नु भएको छ, विशेष गरेर यो टिन मर्मत गर्नुपर्ने अवस्था छ। अब हाम्रो वडाध्यक्ष पनि यहीँ हुनुहुन्छ, हाम्रो नगर उपप्रमुखजी पनि हुनुहुन्छ। यो कुरा हामीले उहाँ अब कार्यपालिकाको बैठकमा र आगामी नगर सभामा यो कुरा राख्नुपर्ने, ज्वलन्त राख्नै पर्ने अवस्था देखिएको छ। त्यसैले कति हामी सक्छौँ यसलाई परिपूर्ति गर्न हामी प्रतिबद्ध छौँ। यस्तै गरेर अब हामी सबैलाई थाहा छ, अहिले अनिवार्य अघि हाम्रो कुसुमाकर माविमा पढ्ने के अरे को सरले कुरा उठाउनु भएको थियो, यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 जारी भएको छ। त्यो ऐनले के भनेको छ भन्दा आगामी 10 वर्षभित्र सबै विद्यार्थी भाइ बहिनीहरू अथवा सबै बालबालिकाहरूले कक्षा 8 अनिवार्य रूपमा उत्तीर्ण गर्नुपर्नेछ, पास हुनुपर्नेछ। जुन कुरा हाम्रो संविधानमा पनि छ। संविधानमा अनिवार्य तथा निःशुल्क शिक्षाको व्यवस्था छ र कक्षा 8सम्म कुनै पनि शुल्क हाम्रो विद्यार्थी भाइ बहिनीहरू तिर्नुपर्ने अवस्था अहिले विद्यमान रहेको अवस्था छैन। र कुनै कुनै विद्यालयहरूले विभिन्न भनौँ न थप अङ्ग्रेजी माध्यम अथवा अन्य अन्य माध्यम भनौँ पठन पाठन गरेको हिसाबले लिनुभएको भए त्यो मलाई थाहा छैन, नत्र कुनै पनि शीर्षकमा लिन पाइँदैन। यो अनिवार्य तथा निःशुल्क ऐनले त्यही भन्छ। त्यसैले कक्षा 8सम्म अनिवार्य रूपमा पढ्नुपर्ने, पास हुनुपर्ने व्यवस्था छ। र 2085 पछाडि यदि उहाँहरूले पढ्नु भएको छैन भने नेपाल सरकारबाट पाउने कुनै पनि सुविधा उपलब्ध नगराउने गरी त्यो ऐनमा व्यवस्था गरेको हुँदा यहाँ हाम्रो वरिपरि कुनै बालबालिकाहरू यदि विद्यालय नगइकन बसेका छन्, कक्षा 8 पनि पास नगरिकन बसेका छन् भने त्यस्ता भाइ बहिनीहरूलाई विद्यालयमा पढ्न पठाउने अथवा नगरपालिकामा त्यस्ता डाटाहरू हामीले सङ्कलन गराउँला र तिनीहरूलाई छुट्टै कक्षा कसरी हामीले उहाँहरूलाई कक्षा 8 पास गराउन सकिन्छ त्यो क्रियाकलाप अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गर्न चाहन्छु। त्यस्तै गरेर अब यहाँ एकदमै हाम्रो यो शिक्षा एकदमै महत्त्वपूर्ण कुरा हो। शिक्षा बिना कहीँ पनि कुनै पनि विकास हुन सक्दैन। त्यसैले हामीले शिक्षालाई 3 पिलर अफ एजुकेसन भन्ने गर्छौँ। हाम्रो यो शिक्षामा शिक्षक, अभिभावक र विद्यार्थी मिलेर हामीले पठन पाठनलाई गुणस्तरीय गराउन सकिन्छ। र यसको लागि विशेष गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरू 10 बजेदेखि 4 बजेसम्म जम्मा 6 घन्टा मात्र विद्यालय रहन्छन् र 18 घन्टा घरमा रहने हुँदा उहाँहरूलाई घरमा पढ्ने वातावरण, चाहिने सामग्रीहरू, शैक्षिक सामग्री उपलब्ध गराउनको लागि म अभिभावकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरू नियमित रूपमा पठन पाठनमा जानुभएको छ कि छैन, त्यसको लागि विद्यालयमा समय समयमा आएर कक्षा शिक्षकसँग आफ्ना बालबालिकाको बारेमा बुझेर सही समाधानतर्फ बाटोतर्फ लैजान म अभिभावकज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर शिक्षक मित्रज्यूहरूलाई बढीभन्दा बढी शैक्षिक सामग्रीहरू प्रयोग गरेर पठन पाठन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जसरी अघि हामी हेऱ्यौँ, यहाँ नाचगान हुँदाखेरि सबैको ध्यान यहाँ थियो, अहिले भाषण हुँदा ध्यान छैन। कारण के छ भन्दाखेरि नाचगान हुने बेलामा हाम्रो ब्रेन दुईवटा हुन्छ अथवा तीन थरी नै हुन्छ भन्छ। विशेष गरेर राइट ब्रेन र लेफ्ट ब्रेन, दुईवटा ब्रेन बढी एक्टिभ छ। अब हामीले बढीभन्दा बढी राइट ब्रेन प्रयोग गरेको देखिन्छ। जब यहाँ नाचगान सुरु हुन्छ त्यति बेला लेफ्ट ब्रेनले प्रयोग गर्छ। लेफ्ट ब्रेन कस्तो छ भन्दा अनुसन्धानले भनेको कस्तो छ भन्दा ऊ धेरै बेरसम्म काम गर्न सक्छ, लामो समयसम्म सुनिर थाक्दैन र लामो समयसम्म सम्झिरहन सक्छ। त्यसैले अब जब भाषण आउँछ अनि फेरि लेफ्ट ब्रेनले काम गर्छ, के दायाँ राइट ब्रेनले काम गर्छ।
राइट ब्रेनको के छ भन्दा छिटो थाक्ने अनि छिटो बिर्सने भएको हुँदा हामीले सकेभन्दा अहिले अनुसन्धानले 10% राइट ब्रेनको प्रयोग भएको छ, 90% चाहिँ लेफ्ट ब्रेनको प्रयोग भएको छ। त्यसैले हामीले उल्टाउनु छ, बढीभन्दा बढी लेफ्ट ब्रेनको प्रयोग गराउनु पर्ने भएको भएर हामीले कक्षा कोठामा पठन पाठन गर्ने बेलामा बढीभन्दा बढी शैक्षिक सामग्री प्रयोग गर्ने, अडियो भिडियो सामग्री प्रयोग गर्ने, नाच गान कथा कविता आदिबाट पठन पाठन गऱ्यो भने बढीभन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले सिक्न सक्छन्, बढी रमाउन सक्छन्। त्यसैले म शिक्षक साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु। र अर्को अब हाम्रो अहिले देशमा के भइरहेछ भन्दा विदेश जाने प्रचलन आइरहेको छ र विदेश सकेसम्म नजाउँ, गइहाल्न परे तापनि तालिम लिएर जाउँ। तालिम लिएर गयो भने अहिले दुःख पाउनु पर्दैन, पढेर राम्रोसँग पढेर गयो दुःख पार्नु पर्दैन। र जानै पर्ने अवस्था आएमा वैदेशिक रोजगार बोर्डको सचिवालय छ, त्यो वैदेशिक रोजगार बोर्डको सचिवालयसँग श्रम स्वीकृति लिएर गयौँ भने हामी अप्ठ्यारोमा पऱ्यो भने उसले उद्धार गर्छ। र छात्रवृत्तिको व्यवस्था गरेका छ, विविध अनि राहतको व्यवस्था गरेका छ, बिमाको व्यवस्था गरेका छ। र हिजो मात्रै हाम्रो पालिकामा एउटा बुटोल र काठमाडौँ अनि तिनवटा संस्था आएका थिए, तिनीहरूले 40-40वटा कोटाहरू त्यो तालिम चलाउनलाई वैदेशिक रोजगार बोर्डको सचिवालयबाट अनुमति लिएर अथवा बजेट सबै उसैको हुन्छ, तालिम चलाउन लागि अनुमति मागेर गएको छ। यदि उनीहरू आयो भने त्यो 40 या 120 कोटाहरू हाम्रो यो मध्य नेपालमा चल्दैछ। त्यसैले जो त्यस्ता विद्यार्थी भाइ बहिनीहरू अथवा जो युवाहरू युवतीहरू जो विदेशमा जानुहुन्छ उहाँहरूले त्यो तालिम लिनुहोला। त्यो हामीले सूचना गर्छौँ। 3 थरीका तालिम आएछन्, उसले अनुमति मागेर गए। र अर्को कुरा अघि हाम्रो एउटा सरले कुरा उठाउनु भयो, यो गुणस्तर के हो भन्ने कुरा पनि गर्नुभएको। यो गुणस्तर भनेको अब ठ्याक्कै भन्न सक्ने अवस्था छैन। र हामीले सामान्यतया के गर्ने गरेका छौँ भन्दा नेपालमा जुन विद्यालयले एसईईमा बढीभन्दा बढी विद्यार्थी राम्रोसँग ए प्लसमा पास गराउँछ त्यो विद्यार्थीलाई राम्रो विद्यालय हो र जसले फेल हुन्छ त्यो चाहिँ राम्रो विद्यालय होइन भन्ने गरेका छौँ सामान्यतया। तर खास के हो भन्दाखेरि गुणस्तर भनेको आएर राम्रोसँग विद्यालय पढ्ने, मतलब टिक्ने, त्यसपछि राम्रोसँग सिक्ने र बजारमा बिक्ने। बजारमा बिक्यो भने मात्रै गुणस्तर हो। राम्रोसँग पढ्या तर बजारमा उसले लोकसेवा पार्न सक्दैन अथवा कुनै पनि केही काम गर्न सक्दैन भने त्यो खासै गुणस्तर हो भन्न सकिन्न जस्तो लाग्छ। त्यसैले हामीले बजारमा बिक्ने खालको शिक्षा दिनुपर्छ। र हाम्रो वडा नम्बर 7 को वडा सेवाले अघि कुरा राख्नुभयो, त्यसमा म पनि सहमति छु। किन भन्दाखेरि अहिले हाम्रो समाजमा कस्तो भयो भन्दा सबै सरकारले गर्छ, सबै सरकारले गर्छ। आफ्नो उहाँ तपाईँको आफ्नो जग्गा पल्टिया अनि सरकारले आएर बनाइन्छ भन्नुहुन्छ, अनि उहाँ तार जाली माग्न आफ्नो जग्गा भत्किया हो भने त्यो संरक्षण गरेर तार जाली माग्न नगरपालिका आउनुहुन्छ क्या साथीहरू सरहरू। त्यो भएर सबै नगरपालिकाले गर्न सक्दैन। नगरपालिका गर्ने भनेको सबै समुदायलाई भलो हुने किसिमको कामहरू नगरपालिकाले गर्ने हो अथवा सरकारले गर्ने हो। व्यक्तिगत क्षति भएको छ भने त आफैले गर्ने हो नि त। त्यो भएर अहिले विशेष गरेर हाम्रो उपभोक्ता समितिमा हामीले कार्यक्रम दियौँ भने अथवा उपभोक्ता समिति मार्फत कार्यक्रम सञ्चालन गऱ्यो भने त्यो बेरुजु आउँछ के। किन बेरुजु आउँछ भन्दाखेरि उपभोक्ता समितिबाट कार्यक्रम सञ्चालन गर्दाखेरि 10% उपभोक्ता समितिले बेहोर्नुपर्छ, श्रमदान गर्नुपर्छ। अनि उहाँहरू श्रमदान गर्नुहुन्न, अनि त्यो नगरपालिकाबाट अथवा सरकारबाट जति पैसा त्यति मात्रै काम हुन्छ। मानव 90% मात्रै काम हुने भयो, अन्त 10% त हुने भएन। 10% नभएपछि त अनि त्यहाँ अलिकति बिल मिल्दैन, नमिलेको कारणबाट अनि बेरुजु आउने हो। त्यसले गर्दाखेरि जनसहभागिता बढाइदिनु पऱ्यो के। मेरो पनि अनुरोध के हो भन्दा तपाईँ हाम्रो अहिले जुन 23 करोड जुन यो पालिकामा बजेट वडामा बजेट छ, त्यो बजेट त हाम्रै लागि हो।
त्यसैले हाम्रो नजिक पर्ने साथीहरू जो जसको नजिक पर्छ अथवा टाइम मिलाएर त्यहाँ गएर हामीले अनुदान गऱ्यौँ, सहयोग गऱ्यौँ, श्रमदान गऱ्यौँ भने त हाम्रै बाटो अथवा ती प्रोजेक्टहरू राम्रो आउने हो नि त। त्यसैले म हाम्रो वडाध्यक्षज्यूसँगै म सहमति छु भन्दै आज यस कार्यक्रममा जुन विशिष्ट अतिथिको भूमिकामा रहेर काम यहाँ राखिदिनु भयो, यसको लागि म हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यस विद्यालयको उत्तरोत्तर प्रगति कामना गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय लक्ष्मी आबी।
कुल 200मा 169 नम्बर लिएर लक्ष्मी आविकी छात्रा सिलसिला गुरुङ। म उहाँलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि मञ्चमा आमन्त्रण गर्दछु। तृतीय स्थान हासिल गर्न सफल बहिनी ईशानेश्वर मावि अनुष्का गुरुङ, जुन तृतीय पुरस्कार यसै विद्यालयका कार्यालय सहयोगी दुर्गादेवी भुजेलले प्रायोजन गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद। यसै गरी द्वितीय स्थान हासिल गर्न सफल कुसुमाकर माविबाट छात्रा सपना नेपाली, सपना नेपाली कुसुमाकर मावि।
कङ्ग्रेचुलेसन सपना।
सपना नेपालीले 186 अङ्क। प्रथम स्थान हासिल गर्न सफल को होला? भैरवकाली माविका छात्र अनुसम परियारले 187 अङ्क सहित प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई र यो प्रथम पुरस्कार म आफैले प्रायोजन गरेको थिएँ। कार्यपालिका सदस्य मध्य नेपाल नगरपालिका वडा नम्बर 7 कार्यपालिका सदस्य मध्य नेपाल नगरपालिका कार्यपालिका सदस्य एवं मध्य नेपाल नगरपालिका वडा नम्बर 7 सदस्य तुलसा सोतीज्यूले रु 5555 रुपियाँ दिएर अति विशिष्ट आजीवन सदस्यको उहाँले अति विशिष्ट आजीवन सदस्यको रूपमा रु 5555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्य नेपाल नगरपालिका वडा नम्बर 7 पैरावन निवासी हाल आजका यस कार्यक्रमका प्रमुख अतिथि मध्य नेपाल नगरपालिका नगर उपप्रमुख सीता गुरुङ दिदीज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। आज मध्य नेपाल नगरपालिका वार्ड नम्बर 7 पैरावन अवस्थित लक्ष्मी प्रावि विद्यालयको 35औं वार्षिकोत्सव समारोहका सभाध्यक्ष एवं यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय भान्जा बिरु गुरुङ, त्यस्तै गरी विशिष्ट अतिथि मध्य नेपाल नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष आदरणीय हिराबहादुर गुरुङज्यू, त्यस्तै गरी विशिष्ट अतिथि मध्य नेपाल नगरपालिका शिक्षा शाखा प्रमुख आदरणीय रुद्र सर, मध्य नेपाल नगरपालिका कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र तथा प्रतिनिधिज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू, सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, यो विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मध्य नेपाल नगरपालिकाका भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरूलाई उज्यालोको मार्गदर्शन दिनुहुने यस विद्यालयका लगायत शिक्षक शिक्षिकाज्यूहरू आफू जलेर एउटा मोमबत्तीको रूपमा यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई उज्यालोको मार्गदर्शन दिने शिक्षक शिक्षिकाज्यूहरू र यो विद्यालयलाई यो अवस्थामा ल्याउनको लागि आफ्नो घाँस काटेर यो विद्यालयलाई चन्दा दिनुहुने सम्पूर्ण चन्दादाता अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई मध्य नेपाल नगरपालिकाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज यो विद्यालयको 35औं वार्षिकोत्सव समारोह सभ्य र भव्यताका साथ सफल होस् भन्ने शुभकामना दिन चाहन्छु र आज यो 35औं वार्षिकोत्सव समारोह गरिमामय सभाको प्रमुख अतिथिको रूपमा यहाँ आतिथ्यता ग्रहण गर्ने मौका दिनुभएकोमा विद्यालय परिवारलाई हार्दिक हार्दिक हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। विद्यालय एउटा पवित्र स्थल हो, विद्याको मन्दिर हो। विद्यालय स्थापना गर्ने जति व्यक्तित्वहरू हुनुहुन्छ यो धरतीमा रहनुभएका र यो धरती छोडेर स्वर्गवास रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति यहाँ रहनुभएका व्यक्तित्वहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु र स्वर्गवास हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ मध्य नेपाल नगरपालिकाका आधारभूत विद्यालयहरूमध्ये यो लक्ष्मी प्रावि र सिद्ध आधारभूत विद्यालयमा धेरै राम्रो अभिभावकहरूको मन जितेर तपाईहरूले धेरै विद्यार्थी भाइ बहिनीहरू पठन पाठन गर्नको लागि धेरै सङ्ख्या छ जस्तो लाग्छ मलाई। किन भन्दा कतिपय विद्यालयहरूमा जुन आधारभूत स्तरका विद्यालयहरू छन् त्यहाँ कता कता एउटा शरम लाग्दो कुरा पनि छ, विद्यार्थीभन्दा शिक्षकहरू धेरै भएको अवस्था छ। त्यस्ता खालका स्कुलहरू पनि छन्। तर यो विद्यालयले अलिकति अघि नै विद्यार्थी भाइ बहिनीहरूले धेरै कुराहरू झल्काइसक्नु भएको छ। आज यो विद्यालय जुन 2046 सालमा स्थापित भएको यो विद्यालय हिजो कडुसको स्याउलाले छाएर बनाएको विद्यालय आज यो अवस्थामा पुगेको छ। तर पनि यो विद्यालयमा आफैलाई लाग्छ कता कता पिछडिएको छ। हाम्रो नगरपालिकाले हेर्ने दृष्टिकोण अलिकति पछाडि परेको हो कि जस्तो लाग्छ। तर मैले त्यो नगरपालिकाको एउटा म आफू पनि महत्त्वपूर्ण अङ्ग हुँदाहुँदै मैले त्यो बोल्न मिल्ने त होइन, तर पनि म 2079 सालको वार्षिकोत्सव समारोहमा पनि यहाँ प्रमुख अतिथिको रूपमा आमन्त्रित भएर आएको थिएँ। त्यति बेला पनि कक्षा 5 मा पढ्ने अध्ययनरत एउटा विद्यार्थी नानीले भन्नुभएको थियो, बर्खायाममा हामी विद्यालयको यो हामी विद्यालयमा अध्ययन गर्न आउँदा अघिल्लो दिन पानी परेको छ भने भोलिपल्टको दिन पुरै डेस्क बेन्च भिजेर विद्यालयको अवस्था यस्तो भएको छ भनेर उहाँले प्रस्तुत गरिसक्नु भएको थियो। तर विडम्बना मध्य नेपाल नगरपालिकाको बजेट विनियोजन गर्दै गर्दा म आफू उपप्रमुख भएको हैसियतले मैले धेरै बजेट नपाएको कारणले गर्दा संयुक्त रूपमा कुनै पनि एउटा मध्य नेपाल नगरपालिकाको हामी सबै कार्यपालिका सदस्य लगायत वडा अध्यक्ष लगायत उपप्रमुख प्रमुख सबै हामीले एकमुष्ट रूपमा कहिले पनि वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, कहिले पनि हामीले कुन संस्थालाई कसरी लैजाने भनेर हामी संयुक्त रूपमा छलफल गरेर हामीले कहिले पनि बजेट बनाउन पाइरहेका छैनौँ। त्यस कारणले गर्दा अब मैले यो विद्यालयमा यो आजको दिनमा पनि म दुई दुई पटकसम्म प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित भएँ। पटक पटक यो विद्यालयको यो पुरानो भवन जीर्ण अवस्थामा रहेको शिक्षक लगायत विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मन्तव्यबाट प्रस्तुत गरिसक्नु भएको छ। अबको यो 82-83 को बजेटमा यो एउटा भवनको छानो छाउनको लागि म आजबाट नै तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रो शिक्षा शाखा प्रमुख पनि यहीँ हुनुहुन्छ। यसको लागि इस्टिमेट गराएर, प्राविधिक ल्याएर इस्टिमेट गराएर विद्यार्थी भाइ बहिनीहरूलाई अबको वर्षमा, अर्को वर्षमा डेस्क बेन्च नभिज्ने तरिकाबाट पठन पाठन गर्न पाउनुहुनेछ भन्ने विश्वास पनि दिन चाहन्छु। किन भन्दा एउटा विद्यालय, एउटा पालिकाभित्रको विद्यालय भनेको एउटा पालिकाको गहना हो। त्यो भित्रका विद्यार्थी भाइ बहिनीहरू भनेका भविष्यका कर्णधार हुन्। तिनै विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो शिक्षा दीक्षा दिएर नै नगरपालिकाको एउटा स्तर उन्नति उकास्नुपर्छ। हामीले भोलिका भविष्यका कर्णधार भनेकै यिनै बालबालिकाहरू हुन्। उहाँहरूको भविष्य हामीले नसोच्ने हो भने अबको दोस्रो पिँढी कसलाई हस्तान्तरण गर्ने त? हामीले दोस्रो पिँढी भनेकै हाम्रो यिनै भाइ बहिनीहरू हुन्। त्यस कारणले गर्दा अघि नै पनि हाम्रो अन्जु म्याडमले पनि भनिसक्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरूले पनि भनिसक्नु भएको छ र मलाई कता कता आफैलाई पनि कता कता शरम लागिरहेको छ। किन भन्दा आजको यो अवस्थामा आएर पनि, आजको यो 21औं शताब्दीको दिनमा आउँदै गर्दा पनि विद्यार्थी भाइ बहिनीहरूले त्यस्ता खालका दिनहरू भोग्नुपर्ने होइन। 2-3 तले आरसीसी भवन, एउटा टोयलेटको लागि 14-15 लाख शौचालय सम्पन्न भएको ठाउँमा म हरेक ठाउँमा अनुगमन गर्न गएँ, तर त्यहाँ विद्यार्थीको सङ्ख्या मावि स्तरको स्कुल छ तर विद्यार्थीको सङ्ख्या 32-33 जना छ। तर यो आधारभूत विद्यालयमा 53 जना विद्यार्थी भएको ठाउँमा स्कुलको स्ट्रक्चर यस्तो छ। त्यस कारणले गर्दा कता कता के नपुगेको, हामीले कताबाट यो विद्यालयलाई छायामा पार्यौँ भन्ने कुराको मलाई एकदम खुलदुल भइरहेको छ। र सम्पूर्ण अभिभावकज्यूहरू, तपाईँहरू एकदम भाग्यमानी हुनुहुन्छ। आफ्नो बालबच्चा, आफ्नो बाबु नानीहरू आफ्नो साथमा राखेर तपाईँहरूले एउटा यो विद्यालयमा जुन खालको विश्वास दिएर यहाँ ल्याएर सुम्पिनु भएको छ बाबु नानीहरू, तपाईँहरूको बाबु नानीले शिक्षा दीक्षा मात्र नपाइकन तपाईँहरूको बाबु नानीहरूको अरू नलेजहरू कति छ भन्ने कुरा तपाईँहरूले आज प्रत्यक्ष आफ्नो आँखा अगाडि नै देख्नु भएको छ। तपाईँको 1बाट 5सम्मका बाबु नानीहरूको पिटीको प्रदर्शन कस्तो छ, 1बाट 5सम्मको बाबु नानीहरूको जुन खालको नृत्य छ उहाँहरूको त्यो कस्तो छ, त्यो सबै सिकाइ तपाईँको बाबु नानीहरूले शिक्षक माध्यमबाट नै मार्गदर्शन पाएर त्यो शिक्षा लिनुभएको। अझै मलाई लाग्छ, मैले अघि नै सरहरूसँग सेयर गरिसकेको छु, यस्ता खालका जति पनि अहिले जुन समावेश हुनुभयो एकल नृत्यमा भाइ बहिनीहरू, उहाँहरूले कुनै पनि विद्यालयमा उहाँहरूले त्यो खालको डान्स टिचरले सिकाएको त्यो नृत्य होइन, उहाँहरू आफैले जान्नुभएको छ, अलिकति मार्गदर्शन दिनुभयो शिक्षकहरूले, अरू सबै उहाँहरूले गर्नुभएको छ। तर उहाँहरूले छुट्टै तरिकाबाट स्कुलमा नै अहिले सहरतिरका स्कुलहरूमा डान्स क्लास भनेर छुट्टै क्लास चल्छ, त्यसको छुट्टै फी लाग्छ। त्यस्ता खालका सिकाइहरू हाम्रो बाबु नानीहरूले पाउने हो भने अझै कति अगाडि बढ्नुहुन्छ उहाँहरू। उहाँहरूसँग धेरै आउट नलेजहरू धेरै छन्। शिक्षा मात्र एकोहोरो होइन, हामीलाई सबै कुराको आवश्यकता पर्छ। त्यस कारणले गर्दा सम्पूर्ण अभिभावकज्यूहरू, तपाईँहरूको माया सद्भाव र तपाईँहरूको हरेक कुराको सहयोगले आज यो लक्ष्मी प्रावि 35औं वर्ष सफल हुनको लागि यो घडीमा उभिएको छ। त्यस कारणले गर्दा अझै पनि सम्पूर्ण अभिभावकज्यूहरू तपाईँहरूको माया, आशा र भरोसामा लक्ष्मी प्रावि रहनेछ र यो लक्ष्मी प्रावि विद्यालयलाई अझै स्तर उन्नति गर्नको लागि अवश्य पनि म आफू मध्य नेपाल नगरपालिकाको उपप्रमुख भइरहँदा मेरो गक्षले भ्याएसम्म म अवश्य पनि अबको 2 वर्ष कार्यकाल मैले बजेट विनियोजन गर्न पाउँछु। मैले धेरै नपाए तापनि म यो 82-83 को म अवश्य पनि यो भवनको यो छाना फेरेर बच्चाहरूलाई चिसो डेस्क बेन्चमा पढाउनबाट म उहाँहरूलाई गर्नेछु। र अबको अर्को वर्षमा पनि हाम्रो अन्जु म्यामले भनिसक्नु भएको छ, यो तार बार यो वाल नभएको कारणले गर्दा हामी 6 दिनसम्म कति संरक्षण गर्छौँ बोट बिरुवाहरू हो स्कुलको लागि। धेरै वातावरण राम्रो सुगन्धित वातावरणमा बच्चाहरूको छुट्टै खालको शिक्षा नीति हुन्छ, छुट्टै खालको बच्चाहरूको त्यो खालको वातावरणमा रमाउने बच्चाहरूको आफ्नो इच्छा हुन्छ। तर हामी कति मेहनत गर्छौँ, तर यो तार बारको कारणले गर्दा स्कुलको वरिपरि कम्पाउन्ड नभएको कारणले गर्दा हाम्रो एक दिनको शनिबारको दिनमा हाम्रो सबै 6 दिन मेहनत गरेको सबै कुरा तहस नहस हुन्छ भनेर भनिसक्नु भएको छ। उहाँले भन्नुभएका राख्नुभएका कुराहरूले मलाई एकदम मनमुटु छोएको छ। म कति सक्छु त्यसको लागि पनि म पालिकामा तपाईहरूको यो कुरा राख्नेछु। शिक्षा शाखा प्रमुख पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि भन्नेछु, सर कुन तरिकाबाट जाँदा हुन्छ त्यो स्कुललाई अलिकति अगाडि बढाउनु पर्यो। किन भन्दा त्यति धेरै विद्यार्थी भएको स्कुलमा, त्यो छ भने विद्यार्थी नै नभएको स्कुलमा लगानी गरिरहेका छौँ हामीले। त्यस कारणले गर्दा कुन ठाउँमा लगानी गर्दा अलिकति विद्यार्थी भाइ बहिनीहरूको गुणस्तर उकासिन्छ, कुन ठाउँमा लगानी गर्दा के हुन्छ भन्ने कुरा हामीले राम्रोसँग मध्यनजर गरेर गऱ्यौँ भने यो विद्यालयको, मैले यो विद्यालयका र यो विद्यार्थी भाइ बहिनीको भविष्य राम्रो देखेको छु। त्यस कारणले गर्दा सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, तपाईँहरू भनेको एउटा गुरु हुनुहुन्छ। तपाईँहरूले जुन खालको शिक्षा दीक्षा दिनुभयो बच्चाहरूले त्यो नै सिक्ने हो। अहिलेको अवस्थामा के छ भन्दा बच्चाहरू बाबे नानीहरू, हामी पनि एउटा अभिभावकको भूमिका खेलेर यो ठाउँमा आइपुगेका हौँ। विद्यार्थी भाइ बहिनीहरूको कस्तो खालको तपाईँहरूप्रति कस्तो खालको विश्वास हुन्छ भने 2मा 2 जोड्दा 4 हुन्छ हामीले भन्यौँ भने तपाईँहरूले 2मा 2 जोड्दा 3 भनेर सिकाउनु भएको छ भने विद्यार्थी भाइ बहिनीले घमण्ड गर्छ कि मेरो शिक्षकले भनेको यो हो, तपाईँहरूले भनेर हुँदैन। त्यो कारणले गर्दा तपाईँहरूले जुन खालको मार्गदर्शन दिनुभएको छ त्यो मार्गदर्शनमा विद्यार्थी भाइ बहिनीहरू हिँड्ने हुन् र त्यो मार्गदर्शनको साथसाथै अभिभावकज्यूहरूले अघि नै हाम्रो शिक्षा शाखा प्रमुखले भनिसक्नु भएको छ, 24 घन्टाको दिनमा 6 घन्टा विद्यार्थी विद्यालयमा हुन्छ भने 18 घन्टा सम्पूर्ण अभिभावकज्यूहरू तपाईँहरूको साथमा 18 घन्टा बच्चाहरू हुन्छन् र तपाईँहरूले त्यो बच्चालाई तपाईँहरूको आफ्नो कर्तव्य निभाउनको लागि त्यो बच्चालाई तपाईँहरूले जुन खालको शिक्षा दिनुहुन्छ त्यो बच्चाले त्यो खालको निर्देशन अवश्य पनि मान्नेछ। र अभिभावक, शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू आफ्नो ठाउँमा भूमिका र आफ्नो कर्तव्य निभाउनु भयो भने तपाईँहरूको त्रिकोणात्मक भूमिकाले धेरै राम्रो गर्नेछ र विद्यार्थी भाइ बहिनीहरूले उहाँले जुन खालको गुणस्तरीय शिक्षा खोज्नु भएको छ त्यो गुणस्तरीय शिक्षा विद्यालयले दिन्छ र अभिभावकज्यूहरूले जुन खालको परिश्रम लगानी गर्नुभएको छ तपाईँहरूको परिश्रम पनि त्यो लगानी अवश्य पनि प्राप्त हुनेछ र विद्यार्थी भाइ बहिनीहरूले जुन खालको गन्तव्य चुन्नु भएको छ त्यो गन्तव्यमा पुग्न पनि तपाईँहरू अवश्य पनि सफल हुनुहुनेछ भनेर भन्दै तपाईँहरू सम्पूर्ण अभिभावक, विद्यार्थी र शिक्षक शिक्षिकाज्यूहरूले अवश्य पनि तपाईँहरूले आफ्नो कर्तव्य र भूमिका अवश्य पनि निभाउनु हुनेछ भन्ने विश्वासका साथ यो लक्ष्मी प्राविमा आधारभूत विद्यालयलाई जति सकिन्छ मध्य नेपाल नगरपालिकाको तर्फबाट अवश्य पनि अबको 2 वर्षको जुन बजेट विनियोजन गर्दै गर्दा अवश्य पनि लक्ष्मी प्राविलाई सम्झिनेछु र यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई यो चुहिने छाना मुनिबाट मुक्त गराउनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो विद्यालयमा अध्ययनरत बाबु नानीहरूको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। आजका प्रमुख अतिथि मध्य नेपाल नगरपालिका उपप्रमुख सीता गुरुङज्यूलाई। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा छौँ। अब मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आजको एकल नृत्य प्रतियोगिताका संयोजक जीवाय नेपाल लेखा प्रशासन अधिकृत सरस्वती पौडेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी आजको मूल्याङ्कन संयोजक अनिल गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
यसै गरी मायाको चिनो ग्रहण।